हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद आज मनाइँदै आज सार्वजनिक बिदा। आजै हरिशयनी एकादशी, घर घरमा तुलसी रोपिँदै। नेपाल सुनचाँदी कला व्यवसायी संघ रामेछापले 6 बुँदे माग गर्दै सिडिओलाई बुझायो ज्ञापन पत्र। दोलखाको भीमेश्वर नगरपालिकामा बाँदर आतंक, आक्रमणमा परी एक बालक घाइते। इरानद्वारा क्यानाडा विरुद्ध संयुक्त राष्ट्रसङ्घको सर्वोच्च अदालतमा उजुरी दायर र आइसिसी एक दिवसीय विश्वकप छनौट खेलमा नेपाल खेलमा आजबाट सुपर सिक्सका खेलहरू सुरु हुँदै।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद ईद उल जोहा आज मनाइँदैछ। ईद उल फित्र अर्थात् रमजानको 17औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। मुस्लिम धर्मावलम्बीले बिहान स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गएर सामूहिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिएको मुस्लिम आयोगका पूर्व अध्यक्ष निर्दोष अलीले बताउनु भएको छ। उहाँका अनुसार बकर ईदमा मक्का मदिना जानु शुभ मानिन्छ। मक्का मदिना जान गृह मन्त्रालयले आतेजाते विमान टिकटको व्यवस्था गरी हज यात्रा गराउने गरेको छ। यसका लागि गृह मन्त्रालय अन्तर्गत हज समितिको सचिवालय स्थापना गरिएको छ। मक्का मदिना जान नपाउने हज यात्रीले समेत घर घरमै बकर ईद मनाउँछन्। बकर ईदका अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले बकर ईदको अवसरमा शुभकामना दिँदै धार्मिक सहिष्णुता, सामाजिक सद्भावको वातावरणलाई अझ मजबुत बनाउन सहयोग पुग्ने विश्वास लिनुभएको छ। यो पर्वले मेलमिलाप, एकता र सहकार्यको वातावरण निर्माणमा सहयोग पुग्ने उहाँले बताउनु भएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विविधताभित्रको एकता नै राष्ट्रिय पहिचान र गौरव भएको बताउनु भएको छ। बकर ईदको अवसरमा शुभकामना दिँदै उहाँले बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक एवं भौगोलिक विविधतायुक्त विशेषता भएको नेपाल संविधानत धर्मनिरपेक्ष राज्य भएको उल्लेख गर्नुभएको छ। यस्तै उपराष्ट्रपति, मुख्यमन्त्री, सभामुख, राजनीतिक दलका शीर्ष नेताहरूले पनि बकर ईदको अवसरमा शुभकामना दिएका छन्। प्रत्येक वर्ष आषाढ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा सारी 4 महिनासम्म गरिने विशेष पूजा आराधना आजदेखि सुरु हुँदैछ। एक महिना अघि ज्येष्ठ शुक्ल एकादशीका दिनमा घर घरको तुलसी मोठमा राखिएको दलको बिरुवा आज मोठमा सारिन्छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा हुन्छ। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीरसागरमा शयन गर्नुहुने भएकाले आजको दिनलाई हरिशयनी एकादशी भनिएको धर्मशास्त्रविदहरू बताउँछन्। भगवान विष्णु शयन गर्नुहुने 4 महिनालाई चतुर्मास पनि भनिन्छ। यस वर्ष भने साउन महिनामा अधिक मास परेकाले 5 महिना हुने भएको छ। एक वर्षमा 24 एकादशी पर्छन्। यस वर्ष भने अधिक मासका 2 समेत गरी 26 एकादशी परेका छन्। सक्नेले सबै एकादशीमा फलाहार मात्र गरेर व्रत बस्छन्। नसक्नेले चतुर्मासका 4 महिनामा पर्ने 8 एकादशीमा व्रत गर्छन्। कामकाजमा सक्रिय हुनुपर्ने र 4 महिनासम्म पनि फलाहार गर्न नसक्नेले भने हरिशयनी एकादशी र हरिबोधनी एकादशीका दिन फलाहार गरी व्रत बस्ने गर्छन्। हरिशयनी एकादशीका अवसरमा आज बिहानैदेखि राजधानीको बुढानीलकण्ठ, उपत्यकाका 4 नारायण लगायत देशभरका नारायण एवं विष्णु मन्दिरमा भक्तजनको भिड लाग्छ। एकादशीका दिन विशेष गरी चामलबाट बनेका परिकार नखाने, रोटी, ढिँडो लगायत फलाहार गर्ने गरिन्छ। वैज्ञानिक रूपमा पनि बढी अक्सिजन पाइने प्रमाणित भएको तुलसी विभिन्न रोगका लागि औषधिका रूपमा समेत प्रयोग गरिन्छ। लम्पी स्किन रोगको संक्रमणका कारण 3.5 महिनामा 25,000 भन्दा बढी पशुको मृत्यु भएको छ। 2079 चैत्रमा देखिएको उक्त संक्रमण असार दोस्रो सातासम्म 76 जिल्लामा फैलिएको छ। संक्रमणले 25,408 पशुको मृत्यु भएको मन्त्रालयले कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। हालसम्म 6,82,080 पशुपक्षी संक्रमित भएकामा 4,09,175 पशु निको भएको र अझै 2,47,497 पशु संक्रमित रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो केही दिनदेखि संक्रमण दर केही घट्दै गएको पनि मन्त्रालयको भनाइ छ। गाई भैँसीमा लाग्ने लामखुट्टे, किर्ना, झिङ्गा लगायतको टोकाइबाट र पशु उपचार गर्ने क्रममा एउटै सुईको प्रयोगबाट पनि यो रोग सर्ने पशु चिकित्सकहरू बताउँछन्। लम्पी स्किन रोगबाट संक्रमित गाई भैँसीको दुध घट्ने, छालामा सारा गाँठागुठी देखिने, नाक र मुखमा घाउ आउने, उच्च ज्वरो आउने तथा आँखा र नाकबाट तरल पदार्थ बगिरहने गर्दछ। समयमै उपचार नपाएर पशुहरू मर्ने गरेका छन्। साउदी अरेबियाको जेद्दास्थित अमेरिकी वाणिज्य दूतावास अगाडि गोली चल्दा नेपाली नागरिकसहित 2 जनाको मृत्यु भएको छ। गोली लागेर मारिने नेपाली अमेरिकी दूतावासका सुरक्षा गार्ड हुन्। साउदी समाचार संस्था एसपीएले मक्का सहरका प्रहरी प्रवक्ताको बयानलाई उद्धृत गर्दै जनाएअनुसार कारमा सवार एक व्यक्ति अमेरिकी दूतावास अगाडि हातमा बन्दुक लिएर ओर्लिएका थिए। दूतावासको सुरक्षामा खटिएको सुरक्षा बलका सुरक्षाकर्मीले नियन्त्रणको प्रयास गर्दा गोली चलेको थियो। गोली हानाहानमा हातमा बन्दुक लिएर ओर्लिएका शङ्कास्पद व्यक्तिको पनि मृत्यु भएको थियो भने नेपाली सुरक्षा गार्ड घाइते भएका थिए। घाइते नेपाली सुरक्षा गार्डको केही समयमै मृत्यु भएको समाचार संस्था एसपीएले जनाएको छ। वाणिज्य दूतावासका प्रवक्ताले घटनाको पुष्टि गरेका छन्। मृत्यु भएका नेपाली सुरक्षा गार्डको नाम तथा नेपालको ठेगाना खुलेको छैन। साउदी अधिकारीहरूले घटनाको अनुसन्धान भइरहेको जनाएका छन्।
कोशी प्रदेशका मुख्यमन्त्रीले आज विश्वासको मत लिने तयारी छ। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आज विश्वासको मत लिने हुनुभएको हो। बैठक अपराह्न 1 बजे बोलाइएको छ। सरकारलाई समर्थन दिएको नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि सङ्कटमा परेका मुख्यमन्त्रीले आज विश्वासको मत लिन लाग्नु भएको हो। कोशी प्रदेश सभामा नेकपा एमाले सबैभन्दा ठूलो दल रहेको छ। एमाले नेतृत्वको एकमात्र प्रदेश सरकारमाथि विश्वासको सङ्कट उत्पन्न भएपछि मुख्यमन्त्री कार्कीले आज विश्वासको मत लिन लाग्नु भएको हो। एमाले सहित राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत दिने जनाइसकेका छन्। राप्रपा र एमाले मिल्दा 46 जना सांसदको समर्थन रहने देखिएको छ। कोशी प्रदेश सभामा सरकार बनाउन वा विश्वासको मत प्राप्त गर्न 47 जना सांसद आवश्यक पर्छ। जनता समाजवादी पार्टी नेपालले विश्वासको मत दिएमा कोशी सरकार यथावत रहनेछ। जसपा नेपालको एक मत रहेको छ। जसपा नेपाल नेतृत्वको मध्य प्रदेश सरकारका लागि विश्वासको मत दिएको एमाले कोशीमा पनि विश्वासको मत पाउने अपेक्षा गरेको मुख्यमन्त्री कार्कीले जनाउँदै आउनुभएको छ। हाल कोशी प्रदेश सभामा एमालेको 40, नेपाली काङ्ग्रेसको 29, नेकपा माओवादीको सभामुखसहित 13, राष्ट्रिय प्रजातन्त्र पार्टीको 6, नेकपा एकीकृत समाजवादीको 4 र जसपाको 1 जना सांसदले प्रतिनिधित्व गरिरहेका छन्। दुग्ध विकास बोर्ड खारेज गर्ने निर्णय न्यायसङ्गत नभएको दुग्ध उत्पादकले बताएका छन्। आगामी आर्थिक वर्षबाट दुग्ध विकास बोर्ड खारेज गर्ने सरकारी निर्णयको विरोध भइरहेको छ। खर्च कटौतीका लागि बोर्ड खारेज गर्न लागि तर्क सरकारले गरे पनि त्यो न्यायसङ्गत नभएको दुग्ध उत्पादकको भनाइ छ। खर्च कटौतीका लागि बोर्ड खारेज गरी बोर्डका काम मन्त्रालय मातहतबाटै सञ्चालन गर्ने भनिए पनि त्यसले आत्मनिर्भर बन्दै गएको दुध व्यवसायमा नकारात्मक प्रभाव पार्ने नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालले बताउनु भएको छ। सरकारले अहिले बोर्ड सञ्चालनका लागि वार्षिक 5 करोड 20 लाख रुपियाँ दिँदै आएको छ। 30 जना कर्मचारी कार्यरत बोर्डको तलब भत्तामा मात्रै 3 करोड 75 लाख रुपियाँ जाने भएकाले बोर्ड खारेजीपछि सरकारले जोगाउन सक्ने रकम 1.5 करोड मात्र हो। झिनो रकम जोगाउन बोर्ड खारेज गर्ने निर्णय गरिए आत्मनिर्भर बन्न थालेको दुग्ध व्यवसायीलाई तहस नहस पार्ने केन्द्रीय दुग्ध सहकारी सङ्घका वरिष्ठ उपाध्यक्ष कृष्ण प्रसाद सापकोटाले जानकारी दिनुभएको छ। 2048 सालमा स्थापित बोर्डले नै दुधलाई पैसासँग जोड्ने र ग्रामीण अर्थतन्त्रको जग बसाल्ने काम गरेको तर्क दुग्ध क्षेत्रमा लागेकाहरूको भनाइ छ। अहिले 1875वटा सहकारी संस्था मार्फत 30 लाख परिवार दुधको व्यावसायिक उत्पादनमा जोडिएका छन्। किसानदेखि व्यवसायीसम्मको एउटै प्रतिनिधि संस्था खारेज गरिए उनीहरू अभिभावकविहीन हुने बोर्डका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद यादवले बताउनु भएको छ। नेपाल सुनचाँदी कला व्यवसायी सङ्घ रामेछापले सुनचाँदीमा बजेटको व्यवस्था गर्न लगायतका 6 बुँदे माग राख्दै प्रमुख जिल्ला अधिकारी सिडिओ मार्फत सरकारको ध्यानाकर्षण गरेको छ। बजेटमा व्यवस्था भएको परम्परागत पेसा व्यवसायीलाई संरक्षण गर्ने बुँदालाई आफैले काटेर सुनचाँदी व्यवसायीलाई अप्ठ्यारोमा पार्ने काम भएकाले त्यसलाई तत्काल सुधार गर्नुपर्ने उसको भनाइ छ। बुधबार सङ्घका केन्द्रीय सदस्य एवं जिल्ला अध्यक्ष समेत रहनुभएका कृष्ण गहतराजको नेतृत्वमा पुगेको सङ्घको पदाधिकारीको टिमले आफ्ना मागहरूलाई सम्बोधन गर्न रामेछापकी सिडिओ अनिता निरौलालाई 6 बुँदे ज्ञापन पत्र बुझाएको रामेछाप उद्योग वाणिज्य सङ्घका उद्योग उपाध्यक्ष एवं सुनचाँदी कला व्यवसायी सङ्घका निवर्तमान केन्द्रीय सुनचाँदी व्यवसायी आकाश रिजालले जानकारी दिनुभएको छ। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा सुनचाँदीका गरगहनामा 2% विलासिता कर लगाउने, भन्सार दरमा वृद्धि गर्ने, झिटीगुन्टा भारीको व्यवस्थामा परिवर्तन गरी पुरुषलाई 25 ग्राम र महिलालाई 50 ग्रामसम्म भन्सार छुटमा गरगहना ल्याउन पाउने व्यवस्था गर्दा देशैभरिका सुनचाँदी गरगहना व्यवसायी र आम उपभोक्तामा असर पुगेको अवस्था छ। त्यस्तै सुनचाँदी व्यवसायीहरूले सरकारको यो नियमले सरकारको राजस्व लगायत समस्त अर्थतन्त्रमा नकारात्मक असर पर्न जाने भएकोले सरकारको ध्यानाकर्षण हुनुपर्ने स्मरण गरेको छ।
रामेछापको दोरम्बा सैलुङ गाउँपालिकाका अध्यक्ष मयन कुमार मोक्तानले पर्यटकीय क्षेत्र सैलुङमा खाली रहेको जमिनमा हजारौंको संख्यामा घरहरू निर्माण गर्ने बताउनु भएको छ। गाउँसभालाई सम्बोधन गर्दै उहाँले सैलुङ क्षेत्रमा खाली रहेको क्षेत्रमा हजारौंको संख्यामा घरहरू बनाउने घोषणा गर्नुभएको हो। नेपाल तरुण दल केन्द्रीय तदर्थ कार्य समितिमा सदस्यहरूको मनोनयन गरिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विधान गुरुङको अध्यक्षतामा गठित नेपाल तरुण दल केन्द्रीय तदर्थ कार्य समितिको सदस्यमा 77 जिल्लाका 400 जनालाई मनोनित गर्नुभएको हो। जसअनुसार रामेछापबाट रमेश खड्का, विनिता खड्का, दिपेन्द्र खड्का, योगेश श्रेष्ठ, सुशील बुढाथोकी, सौरभ केसी, ऋषिबी थापा मगर र चन्द्रबहादुर वाइबा केन्द्रीय सदस्यमा मनोनित हुनुभएको छ। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाई भने रेडियो सुन्दै गर्नुहोला।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। तामाकोशी 5 जलविद्युत आयोजना निर्माणका लागि पुनः ठेक्का आह्वान भएको छ। नेपाल विद्युत प्राधिकरणको सहायक 99.5 मेगावाटको तामाकोशी जलविद्युत कम्पनीले अघि बढाउन लागेको आयोजनाको निर्माण गर्न ठेक्का आह्वान गरेको हो। तामाकोशी 5 दोलखामा सञ्चालित 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत केन्द्रको क्यास्केड आयोजना हो। आयोजनाको सिभिल संरचना र हाइड्रोमेकानिकल उपकरणको ठेक्का निकालेको कम्पनीले जनाएको छ। आगामी 2 महिनासम्म आवेदन दिन मिल्ने गरी अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरिएको कम्पनीले जनाएको छ। इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्स्ट्रक्सन EPC मोडलमा निकालिएको ठेक्का मोडलमा ठेकेदार कम्पनीले डिजाइन, निर्माण, खरिद लगायतका सबै काम गर्नुपर्छ। आयोजनाको सम्भाव्यता अध्ययन र वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार भइसकेको छ। दुई प्याकेजमा निर्माण गर्न लागि आयोजनामा पहिलो प्याकेजमा आयोजनाको सिभिल संरचना र हाइड्रोमेकानिकल उपकरणको काम हुनेछ। दोस्रो प्याकेजमा इलेक्ट्रोमेकानिकल र प्रसारण लाइनको निर्माण हुने कम्पनीले जनाएको छ। दोलखाको भीमेश्वर नगरपालिकामा बाँदरको आक्रमणबाट एक बालक घाइते भएका छन्। भीमेश्वर नगरपालिका वडा नम्बर 4 स्थित निबोडीका छत्रबहादुर मङ्ग्रातीको छोरा 13 वर्षीय प्रमोद मङ्ग्रान्ती भालुको आक्रमणबाट घाइते भएका हुन्। हिजो दिउँसो मकैबारीमा बाली खान रैथाने बाँदर एक हुल पसेपछि बाँदर लखेट्ने क्रममा बालकलाई बाँदरले टोकेको भीमेश्वर नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 4 का अध्यक्ष तारानाथ चौलागाईले जानकारी दिनुभएको छ। बाँदरले आक्रमण गरेपछि ती बालकलाई उपचारको लागि चरीकोट स्थित पशुपति चौलागाई स्मृति अस्पतालमा सामान्य उपचारपछि काठमाडौँ रिफर गरिएको छ। उनको अहिले टेकु अस्पतालमा उपचार भइरहेको छ। यसअघिको समाचारमा बाँदर हुनुपर्नेमा भालु भएकोमा सच्याइएको छ। ओखलढुङ्गा जिल्लाको मोलुङ गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना गाउँपालिका घोषणा गरिएको छ। बुधबार गाउँपालिकाको सदरमुकाम टाप्चामा रहेको स्वास्थ्य चौकी भवनमा आयोजित एक कार्यक्रमका बीच पूर्ण खोप सुनिश्चितता तथा दिगोपना गाउँपालिका घोषणा गरिएको हो। मोलुङ गाउँपालिकामा चालु आर्थिक वर्षमा भएका 15 देखि 23 महिनाका बालबालिकाको संख्या 189 र जन्मदेखि 15 महिनासम्मका बालबालिकाको संख्या 204 जना रहेका छन्। ती सबै बालबालिकामा खोप लगाइएको सुनिश्चित भएपछि एक कार्यक्रमका बीच गाउँपालिकाका अध्यक्ष उत्तम राईले पूर्ण खोप सुनिश्चितता तथा दिगोपना गाउँपालिका घोषणा गर्नुभएको हो। समाचारको क्रममा मौसम समाचार। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल देशमा मनसुनी वायुको प्रभाव रहेको छ। आज बिहान देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशभर सामान्यदेखि पूर्णतया बदली रहनेछ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन तथा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराईका धेरै स्थानहरूमा तथा बाँकी प्रदेशका तराईका एक दुई स्थानमा हावाहुरीको समेत सम्भावना रहेको छ। महाशाखाका अनुसार आज राति देशभर सामान्यदेखि पूर्णतया बदली रहनेछ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। इरानले क्यानाडा विरुद्ध संयुक्त राष्ट्रसङ्घको सर्वोच्च अदालतमा उजुरी दायर गरेको छ। इरानले इरान र यसको सम्पत्तिको उन्मुक्तिलाई सम्मान गर्न असफल भएर क्यानाडाले आफ्नो अन्तर्राष्ट्रिय दायित्वहरू उल्लङ्घन गरेको भनेर निर्णय गर्न र घोषणा गर्न अदालतलाई अनुरोध गरेको छ। इरानले उत्तर अमेरिकी देशले मानिसहरूलाई इरान विरुद्ध नागरिक क्षतिपूर्ति खोज्न अनुमति दिएर आफ्नो अन्तर्राष्ट्रिय दायित्वहरूको उल्लङ्घन गरेको समेत आरोप लगाएको छ। संयुक्त राष्ट्र सङ्घीय मिसन समाप्त भएपछि जर्मनीले मालीबाट फिर्ता हुने कामलाई तीव्रता दिने भएको छ। जर्मनीले सशस्त्र समूहहरू विरुद्ध मिनुस्मा शान्ति स्थापना अभियानको भागको रूपमा मालीमा करिब 1000 सैनिकहरू तैनात गरेको थियो। जर्मनीका रक्षामन्त्री बोरिस पिस्टोरियसले जुन 30मा संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनको अन्त्यलाई ध्यानमा राख्दै मालीबाट आफ्ना सैनिकहरूलाई क्रमशः फिर्ता गर्न खोजिरहेको बताउनु भएको छ। जर्मनीले मे 2024 सम्ममा सेना हटाउने लक्ष्य राखेको छ। सेनाहरू प्राय मालीको उत्तरी सहर गाओ नजिकै तैनात थिए। उनीहरूको मुख्य कार्य संयुक्त राष्ट्र शान्ति मिसन मिनुस्माका लागि जासुसी सङ्कलन गर्नु थियो। मिनुस्मा आधिकारिक रूपमा मालीमा संयुक्त राष्ट्र बहुआयामिक एकीकृत स्थिरता मिसन भनेर चिनिन्छ। सशस्त्र समूहहरूसँग लडिरहेका विदेशी र स्थानीय सेनाहरूलाई समर्थन गर्न सन् 2013मा स्थापना भएको थियो, तर हालैका महिनाहरूमा मालीको सैन्य सरकार र मिसनबीच टकराव देखिएको छ। र समाचारको अन्त्यमा खेल समाचार। जिम्बाब्वेमा जारी रहेको आइसिसी एक दिवसीय विश्वकप छनौट खेलमा आजबाट सुपर सिक्सका खेलहरू सुरु हुँदैछन्। सुपर सिक्सको पहिलो खेलमा घरेलु टोली जिम्बाब्वे र ओमान बीच प्रतिस्पर्धा हुनेछ। बुलाबायोमा रहेको क्विन्स स्पोर्ट्स पार्कमा हुने खेल नेपाली समयअनुसार मध्याह्न 12:45मा सुरु हुनेछ। जिम्बाब्वे नेपाल रहेको समूह एमा अपराजित रहँदै सुपर सिक्समा पुगेको हो। ओमान भने समूह बीको तेस्रो स्थानमा रहेर सुपर सिक्समा पुगेको हो। सुपर सिक्सको पहिलो जित हात पारी ओमान गुमेको लय फिर्ता ल्याउन चाहन्छ। आजको खेलमा पराजित भएमा ओमानको विश्वकपमा छनौटको सम्भावना कठिन बन्नेछ।
यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद आज मनाइँदै आज सार्वजनिक बिदा। आज हरिशयनी एकादशी, घर घरमा तुलसी रोपिँदै। नेपाल सुनचाँदी कला व्यवसायी संघ रामेछापले 6 बुँदे माग राख्दै सिडिओलाई बुझायो ज्ञापन पत्र। दोलखाको भीमेश्वर नगरपालिकामा बाँदर आतंक, आक्रमणमा परी एक बालक घाइते। इरानद्वारा क्यानाडा विरुद्ध संयुक्त राष्ट्रसङ्घको सर्वोच्च अदालतमा उजुरी दायर र आइसिसी एक दिवसीय विश्वकप छनौट खेलमा आजबाट सुपर सिक्सका खेलहरू सुरु हुँदै। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन।